18 वर्षकी प्रिया भण्डारी धनगढीकी अटो चालक हुन्। परिवारकी सबैभन्दा कान्छी छोरी प्रिया अहिले परिवारको एक मात्र सहारा बनेकी छन्। बुवा र दाजुको निधनपछि परिवारको सबै जिम्मेवारी उनको काँधमा आयो।
ए, कति घन्टा चलाउनुहुन्छ?
चलाउन। चलाउँछु 7-8 घन्टा लाग्छ मलाई।
7-8 घन्टा। ब्याट्री कतिचोटि चार्ज गर्नुपर्छ 7-8 घन्टाको?
चार्ज राति गर्नुपर्छ अनि बिहान निकाल्छु।
अनि 7-8 घन्टा चल्छ। कता कता चलाउनुहुन्छ?
यता यता चलाउँछु, धनगढी चलाउँछु, टाढाको मान्छे पाए टाढा पनि जान्छु, बुकिङको पाएपछि बुकिङ पनि जान्छु।
बुकिङको कति दिन्छ?
दिन्छन् 2500 2000 हेरी हेरी ठाउँ हेरेर।
दिनभरिलाई हुन्छ? दिनमा कति कमाइ आउनुहुन्छ?
दिनमा कहिले 1100-1200 कमाउँछु, कहिले 1500, कहिले 2000, हेरी हेरी हुन्छ।
यो तपाईँको आफ्नै अटो हो?
तर दादाको लागि किनेको थिएँ, अनि दादाले चलाउनु भएन, भाडामा दिएको थिएँ। अनि पछि भाडावालाले धेरै बिगाऱ्यो कि अटो, अनि त्यसपछि आफै चलाउँ भनेर एकछिन सिकेँ, रहर लागेर सिकेको मैले, चलाउँ भनेर सिकेको होइन। अनि आइहाल्यो चलाउन, अनि त्यसपछि आफै चलाउन लाग्यो। 5-6 महिना भयो चलाउन लागेको।
कति दिन लाग्यो तपाईँलाई यो अटो चलाउन सिक्न?
मैले एक महिनामा सिकेको।
आउनुहोस् न।
यसै आउँ। साह्रै दुःख छ कि साह्रै पीडित छ। अब यो नाबालक बच्चाले अटो चलाएर जीविका चलाएको छ भनौँ होइन, बडा गाह्रो छ कि।
तपाईँले आफ्नो छोराको लागि किन्नु भएको अटो हो यो?
हजुर,
उहाँको कसरी
घरभित्रै मरेको पाएँ बच्चालाई, त्यस्तै पासो लाया जस्तो। एउटा छोरा हो, तिनवटा छोरी।
अनि दर्ता गर्नु भएन तपाईँहरूले पुलिसका?
अब त्यसै बेहोस भइहाले, गरिदिनेको पछाडि मान्छे त कोही नै नगरिदिने मान्छे भयो भने त्यसै हुने रहेछ कि, लासलाई पनि त्यसै सेलाउनु पर्दो रहेछ।
अनि तपाईँको छोरीहरूको कसैको बिहा भएको छ?
एउटाको बिहे भएको छ। हजुर
उहाँ चाहिँ कान्छी छोरी तपाईँको?
हजुर।
तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँहरूको परिवारमा?
हामी पहिला त कतिजना छजना थिए परिवार।
6।
एउटा बुढा हुनुहुन्थ्यो, तिनवटा छोरी, एउटा छोरा, एउटा
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान बितिहाल्नुभयो।
तपाईँ आफू कति वर्षको हुनुभयो?
म भइहालेँ 47 वर्ष।
एकल महिलाको भत्ता त लिनु भइरहेछ।
हजुर, बनाएको छु। त्यो 4-4 महिनामा आउँछ, त्यो आयो भने कति हुन्छ, गाह्रो छ जीविका चलाउनु।
अहिले मेन तपाईँको पैसा आउने भनेको स्रोत यही अटोबाट।
यही अटोबाट। हजुर, यसैले कमाएर ल्याउँछ अनि घरमा नुन तेल चल्छ।
स्कुल पनि जानुहुन्छ तपाईँ?
स्कुल छोडिहालेँ त्यो दादा बितेपछि। पढाउने को त अब अर्खीले पनि छोडी, यसले पनि छोडी, अर्खी पनि छ छोरी।
तपाईँ चाहिँ उहाँको दिदी? तपाईँ के गर्नुहुन्छ?
अहिले त म केही गरेर आएन, त्यसै बसेको।
तपाईँले पढाइ सकाउनु भयो?
पढाइ सकिने भन्दा नि मेरो पढाइ बिचमै रोकियो, सकिन चाहिँ सकेको छैन।
तपाईँलाई पढ्ने इच्छा थियो र रोकिएको हो कि आफ्नै इच्छाले छोड्नु भयो?
आफ्नो इच्छाले भन्दा नि त्यतिखेर त्यस्तै भयो। मेरो एडमिसन थियो, अनि त्यतिखेर एडमिसन हुँदा हुँदा दादाको डेथ भयो बिचमै। अनि त्यो बिचमा अनि मेरो एडमिसन पनि डेट लास्ट लास्ट थियो। त्यसपछि मलाई गर्ने मन लागेन, डबल दस्तुरमा पढेको थिएँ म, त्यही पनि छुट्यो मेरो, छुटेकै हो, फर्म चाहिँ भर्न छुट्यो।
त्यसपछि तपाईँलाई कहिले इच्छा लागेछ फिर्ता जान?
स्कुल जानु डर भन्दा नि अब जानुभन्दा त महिनाको फी तिर्नु पर्यो, अनि त्यो पढ्ने कि फी तिर्ने भनेर सोचमा परेर मैले त्यो सोचै मारिदिएँ मैले त फेरि त्यस्तो भएको।
के छ तपाईँको इच्छा लाइफमा? के गर्ने इच्छा छ तपाईँलाई? के आफ्नो इच्छा अनुसार यो काम गर्न पाए मलाई रमाइलो लाग्थ्यो भन्दाखेरि के होला त्यस्तो?
अब विदेश जानु पाए त रमाइलो लाग्थ्यो मलाई अहिले।
न यतै काम पाए नि हुन्थ्यो जस्तो त लाग्छ, तर अब यताको अनुसार भेटिँदैन नि त, सोचे अनुसार काम भेटिँदैन। अब यहाँको पैसाले पनि घर खर्च नि चल्नु।
के सोच्नु भएको छ तपाईँले, के काम गर्ने इच्छा छ भन्नु न?
के इच्छा भन्दा नि जस्तो काम हुन्छ काम होस् क्या मसित भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँको नाम भन्नुहोस्।
प्रीति भण्डारी।
प्रीति भण्डारी। हुन्छ, धन्यवाद प्रीतिजी। फिल हुन्छ, प्रेसर फिल हुन्छ होला नि परिवारको?
हजुर हुन्छ, भएर के गर्नु, कसलाई गएर सुनाउनु हो र आफ्नो कुरा।
आफ्नो खुसीको लागि के गर्छ?
आफ्नो खुसीको लागि केही न केही
केही त गर्न मजा आउँछ होला, केही त कहिले काहीँ गरिन्छ होला नि।
गरिन्छ, घुमिन्छ।
एक्लै
एक्लै जान्न, मम्मीलाई लगेर जान्छु घुम्न। एक्लै त म कहीँ जान्न, गएपछि यही अटोमा जान्छु घुम्न, नत्र जाँदैन।
कति कति ठाउँ अझ जानुहुन्छ, कति वर्षसम्म चलाउनुहुन्छ?
म कति 7 वर्षसम्म चलाउँछु।
गर्मी महिनामा अलि लामो हुन्छ होला है।
हजुर हजुर, लामो हुन्छ।
कस्तो लाग्छ त बहिनी, आफूले यति सानो उमेरमा पैसा कमाएर आफ्नो घरै हेर्नु भइरहेछ, छोरा मान्छेको जस्तो काम हो नि त यो त।
हजुर, गर्व पनि लाग्छ अनि कतिवटा त त्यस्तै लाग्छ, किन जन्म लिएँ होला जस्तो लाग्छ, कतिखेर वाक्क दिक्क लाग्छ, दिक्क लाग्छ।
दाइसँगको कस्तो थियो सम्बन्ध?
दाइसँग राम्रो थियो, कति माया गर्नुहुन्थ्यो। दाइ हुनुहुँदा त कति राम्रो जिन्दगी थियो हाम्रो सबैजनाको।
पहिले बुवा बित्नु भयो हो, त्यसपछि दादा? सबभन्दा क्लोज को थियो दाइसित?
सबभन्दा दिदी माया त मलाई गर्थे सबैजना, अझै पनि गर्छन् फ्यामिलीहरू।
पढ्न मन लाग्छ र?
लाग्छ, अब त लाग्दैन।
हो, नत्र भए चाहिँ के पढेर के विषय पढ्ने विचार थियो पहिले?
पढ्ने विषय त त्यस्तै थियो। मन चाहिँ मलाई आर्मी बन्ने मन थियो अरूभन्दा, कि आर्मी कि पुलिस इच्छा त। अब मम्मी एक्लै हुन्छन्, दिदी विदेश गइहाल्छन् अब गएपछि, अनि एक्लै हुन्छन्, मम्मीको लागि पनि सहारा हुनु पर्यो, एउटा छोरी त हुनु पर्यो नि। सबले गइहाल्यो भने चाहिँ मम्मी त एक्लै हुन्छन्, त्यही भएर सोच त्यही छ। अब मम्मीसँग बस्ने सोच छ, कहीँ नगएर दुःख सुख जस्तो भए पनि अब यहीँ कटाउने, कि सानो दोकान राख्ने पछिको कुरा। अहिले त यही अटो चलाएको छु आफ्नो घर खर्च।
महिनाको मजाले 30-40 हजार त कमाउँछ होला होइन बहिनीले?
हुन्छ, कमाउन त कमाउँछु तर बाँच्दैन पैसा, यता जान्छ उता जान्छ। महिनाको 20,000 त किस्ता दिनुपर्छ।
त्यो घर भाडामा हो? ए यो अटोको किस्ता?
नै आफ्नै हो। अटोको बाइदिइहाल्यौँ के, महिनाको 10,000 दिनुपर्छ। अनि मम्मीले पनि निकाल्नु भएको छ किस्ता, दिदीको लागि अस्ति निकाल्नु भयो कि, त्यसको तिर्नुपर्छ। अनि आफूलाई पनि लाग्छ खर्च।
आफ्नो कतिको रहर पुरा गर्न सक्नु भइरहेछ? पैसा कमाएपछि त मान्छेको कति रहरहरू हुन्छ नि, सबै घर खर्चमै दाइत्वमै जान्छ कि आफ्नो पनि रहर पुरा गर्न सकिराख्नु भएको छ?
अलिअलि सकिरहेको छु, अनि अलिअलि त त्यहीँ हुँदैछ, त्यति खासै इच्छा पुरा गर्न सकेको छैन।
त्यस्तो योजना आफ्नो लागि के छ?
त्यस्तो त अगाडिको बारेमा केही सोचेको छैन।
कुन उमेरमा बिहा गर्छु भन्ने केही सोच्नु भएको छ?
उमेर त 25-26 वर्षमा गर्ने सोच छ। गरेपछि आफू सँगसँगै केटा नै हल्का जेठो, मभन्दा 5-6 वर्ष जेठो मान्छे।
कस्तो भइदियो हुन्थ्यो तपाईँको आफ्नो पार्टनरमा तपाईँले पछि खोज्दाखेरि के गुण खोज्नुहुने हो?
मेरो आमालाई आफ्नो मम्मी जस्तै सोच्नु पर्यो, आमालाई पाल्नु पर्यो, अनि मलाई पनि बुझ्नु पर्यो, अनि आफ्नो फ्यामिलीलाई पनि बुझ्नु पर्यो। उसले दुइटैतिर यता पनि हेर्नु पर्यो उता पनि हेर्नु पर्यो। अब उता पनि नहेर भन्न मिलेन, उनको पनि आमा बुवा हुन्छन्, मेरै आमालाई मात्रै हेरेर कसरी भन्नु, त्यस्तै सोचेको छु। अब गाह्रै छ यो जिन्दगीमा भेटाउनु त, मुस्किलै छ।
मनमा त्यस्तो पनि लाग्छ, सबैको छोराछोरी मस्त मस्त हुन्छन् नि, अब खाएका छन् पिएका छन् घुम्छन्, आफू पनि त्यस्तै लाग्छ कि हामी त न घुम्न पाए न केही गर्न पाए, यहीँमै बात दिइहाले भने जस्तो लाग्छ। म पनि राम्रो जन्म घरमा जन्म दिएपछि मेरो पनि भाग्य यस्तै हुन्थ्यो होला जस्तो लाग्छ कि। सबैको बुवाहरू कति मजाले आफ्नो बुवा छोराछोरीलाई माया गर्छन्, त्यस्तै हाम्रो बुवा भए पनि हामीलाई पनि माया गर्थ्यो जस्तो लाग्छ के। कर्ममा कसैको माया पाउनु लेखेको छ हाम्रो भाग्यमा। भन्ने मान्छे त के के भन्ने नि भन्ने हुन्। स्कुल छोडेर अटो चलाउने के रहर लाग्यो होला यो सानो बच्चालाई भन्छन्। कति मान्छेको कुरा सुन्छु, यो अटो चलाउनु भन्दा त बिहा गरेर गए पनि हुन्थ्यो नि, धेरैले भन्यो, धेरैको कुरा सुने, एक कानले सुने एक कानले उडाए। उनले के देखे आउँछ राम्रो भित्रको कुरा। खासै राम्रोसँग बोल्न पनि आउँदैन, कहाँनिर के बोल्छु थाहा पनि हुँदैन, बच्चा जस्तै दिमाग छ के। कति 10 वर्षमा बोलेको म, ढिला बोलेको। अनि जिब्रो काट्न लगेर जानुभएको थियो मम्मीले हस्पिटल मेरो, अनि पछि त बोलिहालेँ। अनि खुसी हुनुभयो मेरो घरका मान्छे पनि। म पनि छोरा भए जन्मिएपछि कति खुसी लाग्थ्यो के, कतिखेर लाग्छ म पनि छोरा हुँ कि जस्तो लाग्छ। बन्न मिल्छ नि आजकल होइन, त्यस्तै बन्न मन लागेछ के छोरीबाट। सानो भएपछि त बनिहाल्थेँ, अब 18 वर्ष भइहाल्यो, अब अहिले त गाह्रै हुन्छ।
अब सबैले थाहा पाइहाल्छन् होइन?
10-8 वर्ष भए त भइहाल्थ्यो छोरा। केटी बन्नुभन्दा त छोरै भनेपछि राम्रो हुने रहेछ, हिँड्ने नजर पनि अर्कै हुने रहेछ केटाहरूको।
कस्तो छन् अहिलेका केटाहरू? केटी मान्छेलाई देखेर नराम्रै कुरा गर्ने छन् कि सुध्रेछ समाज? कस्तो छ? हाम्रो समयमा त कोही केटीलाई काम गरेको देख्यो भने बाहिर रोडैमा देखे पनि कुरा काट्ने समाज थियो।
काट्छन् काट्छन्, के के भन्छन् भन्छन्, सबैको कुरा सुन्नुपर्छ।
हो,
कसैले के भन्छन् कसैले के भन्छन्, सबैको कुरा सुन्दै जानुपर्छ।
मतलब बदनाम गर्न खोज्छन्।
अँ
तपाईँलाई पनि बदनाम गर्न खोजेछ,
अँ छन्।
आफ्नो काम गरेर खाइरहेको मान्छेलाई पनि।
अँ यस्तो काम गर्नुभन्दा त मसँग घुम्न जाऊँ नि, यस्तो काम गरेर के पाउँछु, म तिमीलाई रुपियाँ दिइहाल्छु नि, यहाँबाट कमाउनु भन्दा त म बढी दिन्छु पैसा भन्छन् केटाहरू भन्ने मान्छेहरू।
त्यही भएर हो मम्मी हिँड्ने सङ्घमा।
अँ पछाडि भन्छ अगाडि बस्न खोज्छन् के मैसँग केटाहरू, त्यो गर्नु हुन्छन्। म एक्लै आएकोलाई कमाइ हुँदैन, भाडा काट्न पनि आउँदैन के मलाई। अनि मम्मीसँग आएपछि त हल्का हुन्छ भाडा, दिनको दिहाडी निक्लिन्छ। म एक्लै आएकोलाई त केही हुँदैन कमाइ, काट्न आउँदैन कि भन्न सक्दैन, डर लाग्छ के, गाली गर्ने हुन् कि जस्तो लाग्छ कि आफूलाई, यति भाडा मागेपछि भन्ने जस्तो लाग्छ। यति नै हो कहानी।
ले।